मेलम्ची खानेपानी आयोजनाको पछिल्लो ठेक्का निर्णयमा 1 अर्ब रुपैयाँ भन्दा बढी घोटाला भएको पाइएको छ। आयोजनाको ठेकेदार इटालियन कम्पनी सीएमसीले छाडेर गएको बाँकी कामका लागि मन्त्री परिषदबाट बिना प्रतिस्पर्धा ठेक्का दिँदा 1 अर्ब रुपैयाँ भन्दा बढी घोटाला भएको हो। 3% कामका लागि आयोजनाले मन्त्री परिषदबाट 2 अर्ब 63 करोड रुपैयाँ बिना प्रतिस्पर्धा ठेक्का लिने गरेको थियो, जबकि सीएमसीले त्यही काम 1 अर्ब 55 करोड रुपैयाँमा गर्न लागेको थियो। यसरी 1.5 अर्ब रुपैयाँमा सकिने कामलाई 2 अर्ब 63 करोड रुपैयाँ ठेक्का दिने निर्णय गराएर 1 अर्ब 8 करोड रुपैयाँ गोलमाल गरिएको तथ्य अन्नपूर्णले फेला पारेको छ। सीएमसीले जारी गरेको आन्तरिक भुक्तानी प्रमाणपत्र इन्टरिम पेमेन्ट सर्टिफिकेट IPC number 46 को अन्तिम बिलमा 1 अर्ब 55 करोड रुपैयाँ बाँकी देखिएको छ। सीएमसीले भ्याटसहित 7 अर्ब 72 करोड रुपैयाँमा ठेक्का पाएको थियो। उसले जारी गरेको बिल 6 अर्ब 63 करोड रुपैयाँमा मात्र छ। यो रकममा मूल्य समायोजन दाबी र भेरिएसन थप काम समावेश छैन। बिल पठाएका मध्ये ठेकेदारले 5 अर्ब 70 करोड रुपैयाँ विशुद्ध कामको मात्र भुक्तानी लगेको देखिन्छ। मेलम्ची आयोजनामा सोझै खरिद गर्ने र स्वीकृति दिनुपर्नेका कारणसहित खानेपानी मन्त्रालयका सचिव दिपेन्द्रनाथ शर्माले मन्त्री परिषदमा पेश गरेको प्रस्तावमा बिल अनुसार ठेकेदारले बाँकी कामका लागि 1 अर्ब 13 करोड रुपैयाँ भुक्तानी पाउन बाँकी छ। यो रकमबाट उसले मेलम्चीमा बाँकी भनिएका 3% काम पूरा गर्नुपर्ने ठेक्का सम्झौता छ। बाँकी रकममध्ये पनि ठेकेदारले सन् 2013 को समानान्तरमा पाउनुपर्ने मूल्य वृद्धि 22% को हिसाब गर्दा करिब 25 करोड थप रकम जोडिन्छ। यसमा थप काम छुटपुटको समेत हिसाब जोड्दा ठेकेदारले 1 अर्ब 55 रुपैयाँ आयोजनाको पहिलो चरण याङ्री र लार्केको पानी मिसाउन बाहेक पूरा गर्न शर्त थियो। नाममात्रको प्रतिस्पर्धा र सोझै खरिद निर्णयले 1 अर्ब रुपैयाँ सिधै घाटा घोटाला भएको अन्नपूर्णलाई प्राप्त कागजातबाट देखिएको छ। यही कामका लागि मेलम्ची खानेपानी बोर्डले खानेपानी मन्त्रालय मार्फत मन्त्री परिषदबाट पारित गराउन सफल भएको प्रस्तावमा 10वटा प्याकेजमा छुट्टा छुट्टै ठेक्काहरू रहेका छन्। त्यसमध्ये 8वटा बिना प्रतिस्पर्धा सोझै खरिद र बाँकी 2 ठेक्का सीमित अवधिका लागि राष्ट्रिय स्तरका बोलपत्र आह्वान गर्न मन्त्री परिषदको गत जेठ 6 गतेको बैठकले निर्णय गरेको देखिन्छ। यसरी मन्त्री परिषदबाट निर्णय गराएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न पाउँदैन। मन्त्री परिषदले मेलम्चीको हेडक्स निर्माण, पुल टेवा पर्खल खोला तर्काउने कामका लागि विद्युतीकरण समेतका लागि 1 अर्ब 23 करोड 31 लाख रुपैयाँ र सुरुङ सुरक्षा तथा फिनिसिङ कार्य कङ्क्रिट रकम डाबेल रेक्टिफिकेसन तथा थप कार्य समेतका लागि 95 करोड 97 लाख रुपैयाँ सीमित अवधिमा बोलपत्र मार्फत ठेक्का गराउने निर्णय गरेको छ। आयोजना प्रमुखले चाहेको ठेकेदारलाई बोलाएर सोझै ठेक्का दिन पाउने गरी मन्त्री परिषदले 8वटा प्याकेजको निर्णय गरेको छ। यसमा 6 करोड 49 लाखको रिभरमा प्रोटेक्सन कार्य, नदी नियन्त्रण, कभर ड्याम र संरचना संरक्षण कार्य छ। यसको ठेक्का आयोजनाले श्रेष्ठ कन्स्ट्रक्सनलाई दिइसकेको छ। यस्तो कार्य सोझै गर्नुपर्नेको कारण खानेपानी सचिव देवेन्द्रनाथ शर्माले मन्त्री परिषदमा लगेको प्रस्तावमा लेखेका छन्, रिभरमा खोल्सी संरक्षणमा बाँकी रहेका काम यो वर्ष अगाडि नै सम्पन्न हुन नसकेका अल्टरनेट डाइभर्सन वैकल्पिक पथान्तरण लगायतका सम्पन्न भइसकेका संरचनामा करिब 8 करोड रुपैयाँ बराबरको क्षति हुने र यसरी क्षति गएको संरचना पुनर्निर्माण गर्न थप 10 करोड रुपैयाँ लगानी गर्नुपर्नेछ। मन्त्री परिषदको सोझै खरिद गर्ने अर्को निर्णयमा 17 करोड 72 लाख रुपैयाँको हाइड्रो मेकानिकल गेट खरिद तथा जडानको ठेक्का सम्बन्धी छ। यो प्याकेजमा अघिल्लो ठेकेदार सीएमसीले 26वटा गेट साइटमा उपलब्ध गराइसकेको र त्यसमध्ये 5वटा जडान भइसकेको थियो। कुल 33 गेटमध्ये बाँकी 7वटा गेट निर्माणका क्रममा रहेको भन्दै यही कामका लागि 17 करोड 72 लाख रुपैयाँ बिना प्रतिस्पर्धा सोझै खरिद गर्ने निर्णय भएको हो। मन्त्री परिषदले 9 करोड 23 लाख रुपैयाँको अनुमान उपकरण जडान कार्य शीर्षकको ठेक्कालाई पनि सोझै खरिद गर्न स्वीकृति दिएको छ। सोझै खरिद गर्नुपर्नेका कारण सचिव शर्माले लेखेका छन्, विशिष्ट प्रकृतिको काम भएको नियमित खरिद प्रक्रियामा जाँदा समय लाग्ने र करिब 10 महिनाभित्र पानी पथान्तरण गर्न नसकिने भएकाले बिना प्रतिस्पर्धा ठेक्का गरिएको 2 करोड 18 लाख रुपैयाँको अर्को प्याकेज भेन्टिलेसन साफ्ट जडान कार्य हो। यो प्याकेज अन्तर्गत भेन्टर मेसिन तथा उपकरण सहित थप कार्यका लागि 5 महिनादेखि आयोजना स्थलमै पर्खाइमा रहेको प्रष्टीकरण छ। आयोजनाले यसलाई पनि विशेष प्रकृतिको काम भनेको छ। 80% सामग्री आपूर्ति भई जडान समेत भइसकेको स्टेनलेस तथा डिआई पाइप सप्लाईका 3 करोड 85 लाख रुपैयाँको अर्को प्याकेज पनि सोझै खरिद गर्ने निर्णय छ।
त्यसैगरी 2 करोड 49 लाख रुपैयाँको pipe fitting supply, 66 lakh pipe support design तथा निर्माण र 1 करोड 2 लाखको DI pipe जडानका लागि स्वीकृति प्राप्त भएको छ। खानेपानी मन्त्रालयका प्रवक्ता रितेश शाक्यले 2 अर्ब 50 करोड रुपैयाँको काम गर्न बाँकी रहेको दावी गरे। उनले ठेकेदारले पाएको IPC 46 number उल्लेख गर्न चाहेनन्। उनले समयमै काम सक्न र विशेष परिस्थितिका कारण कतिपय ठेक्का प्रतिस्पर्धा नगराइकन सोरित खरिद गर्नुपर्नेको बताए। बाँकी काम र भुक्तानीमा भेरिएसन थपेर रकम जति पनि देखाउन सकिन्छ। मन्त्रालयका एक अधिकारीले शाक्यको भनाइलाई खण्डन गरे।